नमस्कार साथीहरू, म चाहिँ आज राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण ल्याएर आएको छु। केन्द्रीय तथ्याङ्क विभागले विक्रम 2078 माघ 12 गते नेपालको जनसङ्ख्या 2078 को जनसङ्ख्या सार्वजनिक गरेको छ। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ, जसमा जनसङ्ख्या वृद्धि दर भने 0.93% मात्र रहेको छ। नेपालको जनसङ्ख्याको वृद्धि दर 80 वर्ष यताकै कम हो यो, जसमा पुरुषको जनसङ्ख्या 1,42,91,311 र महिलाको जनसङ्ख्या 1,49,01,169 पुगेको छ। विदेशमा रहेका नेपालीहरूको सङ्ख्या भने 21,69,478 जना छन् भने नेपालमा जम्मा परिवार सङ्ख्या 56,43,945 र 10 वर्षमा नेपालको जनसङ्ख्या 26,97,976 बढेको छ। अर्थात् 2068 सालभन्दा अहिले 2078 सालको जनसङ्ख्या 26,97,976 बढेको छ, 10.18%ले बढेको छ। 12औं जनगणना। कुल जनसङ्ख्याको सबैभन्दा धेरै मधेस प्रदेशमा र सबैभन्दा कम भनेको कर्णाली प्रदेशमा रहेको जनसङ्ख्या। परिवार सङ्ख्या 4.32 जना रहेको छ। जनघनत्व 198 जना रहेको छ। 2078 सालको जनघनत्व भनेको 198 जना रहेको छ। सबैभन्दा कम जनसङ्ख्या हुने गाउँपालिका भनेको मनाङ जिल्लाको नार्पाभूमि 442 जना मात्र जनसङ्ख्या रहेको छ भने सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका बाँकेको बैजनापुर गाउँपालिका हो। बढी जनसङ्ख्या भएको जिल्ला भनेको काठमाडौँ हो, 20,17,000 जनसङ्ख्या रहेको छ काठमाडौँ जिल्लामा। र कम जनसङ्ख्या भएको जिल्ला भनेको मनाङ 5,645 जना मात्र रहेका छन्। 2078 सालको जनगणनाको विस्तृत तथ्याङ्क भने 6 महिनापछि आउनेछ। विस्तृत तथ्याङ्क पुरा 6 महिनापछि आउनेछ, यो भनेको प्रारम्भ। त्यस्तै सबभन्दा कम र बढी जनसङ्ख्या भएका जिल्लाहरू छन्। धेरै जनसङ्ख्या वृद्धि भएका जिल्ला भनेको भक्तपुर, रूपन्देही, चितवन, बाँके, सुनसरी र सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको ऋणात्मक जनसङ्ख्या घटेको जिल्ला भनेको रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम रहेका छन्। त्यस्तै सबभन्दा कम र बढी जनसङ्ख्या भएका जिल्लाहरू, सबभन्दा बढी जनसङ्ख्या भएको काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला भनेको मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला रहेका छन्। त्यस्तै ग्रामीण सहरी जनसङ्ख्या विवरण, सहरी जनसङ्ख्या 66.8% रहेको छ भने ग्रामीण जनसङ्ख्या 33.92% रहेको छ। त्यस्तै बढी जनसङ्ख्या भएको गाउँपालिका बाँकेको बैजनाथ हो। कम जनसङ्ख्या भएको गाउँपालिका मनाङको नार्पा भूमि रहेको छ। सबभन्दा कम र बढी जनसङ्ख्या भएका जिल्लाहरू, सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। त्यस्तै लैङ्गिक अनुपात भनेको 95.9, लैङ्गिक अनुपात 95.9 रहेको छ। बढी मनाङमा 130 र कम प्युठानमा 82 मात्र रहेको छ। सहरको जनसङ्ख्या भनेको सहरको जनसङ्ख्याको लैङ्गिक अनुपात भनेको 96.35% रहेको छ भने ग्रामीण क्षेत्रको भनेको 95.05% रहेको छ। त्यस्तै विदेशमा रहेको जनसङ्ख्या 21,65,478 जना। त्यस्तै यहाँ विवरण हेर्न सक्नुहुन्छ तपाईँ। धेरै जनसङ्ख्या भएको प्रदेश भनेको मधेस प्रदेश हो, अर्थात् 20.95% जनसङ्ख्या रहेको छ भने कम चाहिँ कर्णाली प्रदेश 5.81% मात्र रहेको छ। धेरै जनसङ्ख्या भएका जिल्लाहरू क्रमश मधेस, बागमती, लुम्बिनी, प्रदेश नम्बर 1, सुदूरपश्चिम, गण्डकी र कर्णाली प्रदेश रहेका छन्। त्यस्तै 12औं जनगणनाको प्रारम्भिक नतिजा 2078 अनुसार जनसङ्ख्या वृद्धि दर 0.93%, अघिल्लो जनगणनामा 1.35% जनसङ्ख्या वृद्धि दर थियो भने यो वर्ष 1 पनि पुग्न सकेन, 0.93% रहेको छ। त्यस्तै जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। जुन हिमालमा 34 जना प्रति वर्ग किलोमिटर, पहाडमा 152 जना प्रति वर्ग किलोमिटर, तराईमा 461 जना प्रति वर्ग किलोमिटर, मधेसमा 636 जना प्रति वर्ग किलोमिटर र कर्णालीमा चाहिँ कर्णाली प्रदेशमा 61 जना। यस्तै जनगणना वर्ष अनुसार 2068मा पुरुषको प्रतिशत 48.50% थियो, महिला चाहिँ 51.50% रहेको थियो भने अहिले 78मा आएर पुरुष 48.96%, महिला 41.04% रहेको छ, जसमा पुरुष 11.22%ले वृद्धि भएको छ भने महिला 9.20%ले वृद्धि भएको छ। लैङ्गिक अनुपात 68 सालमा 94.16% थियो भने 78 सालमा आएर लैङ्गिक अनुपात 95.91 रहेको छ। त्यस्तै भौगोलिक क्षेत्रअनुसार तपाईँले देख्न सक्नुहुन्छ, यहाँ भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्या 68 र 78 को तालिका अनुसार फरक फरक प्रस्तुत गरिएको छ। त्यस्तै प्रदेश अनुसार वृद्धि दर भनेको छ, तालिकामा हेर्न सक्नुहुन्छ। प्रदेश अनुसार कुन प्रदेशमा कति वृद्धि भयो, वृद्धि दर कस्तो रहेको छ। सबैभन्दा धेरै चाहिँ वृद्धि दर भएको उनीको लुम्बिनी प्रदेश रहेछ 1.25 र सबैभन्दा कम वृद्धि दर भएको भनेको गण्डकी प्रदेश रहेछ 0.30। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ टेबलमा। त्यस्तै वार्षिक जनसङ्ख्या वृद्धि दर बढी र कम भएका 5 जिल्लाहरू। जनसङ्ख्या वृद्धि दर सबभन्दा धेरै भएको भक्तपुर, रूपन्देही, चितवन, बाँके, सुनसरी, कम भएको रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम। ऋणात्मक जनसङ्ख्या भएको रामेछाप सबभन्दा कम ऋणात्मक जनसङ्ख्या घटेको। त्यस्तै सबभन्दा धेरै जनसङ्ख्या भएका 5 जिल्लाहरू हेर्न सक्नुहुन्छ यहाँ तालिकामा। पुरुष, महिला, देशको कुल जनसङ्ख्याको प्रतिशत, औसत परिवार सङ्ख्या, जनसङ्ख्या वृद्धि दर तालिकामा हेर्न सक्नुहुन्छ। त्यस्तै सबैभन्दा थोरै जनसङ्ख्या भएका 5 जिल्लाहरूको तालिका नि हेर्न सक्नुहुन्छ। जम्मा पुरुष, महिलाको, त्यसपछि कुल जनसङ्ख्याको प्रतिशत, औसत परिवार सङ्ख्या, वृद्धि दर। त्यस्तै ग्रामीण सहरी जनसङ्ख्याको लैङ्गिक अनुपातको तालिका पनि हेर्न सक्नुहुन्छ। 78, 68 र 78 को अलग अलग छुट्याएर राखिदिएको छु। त्यस्तै प्रदेश अनुसार जनसङ्ख्या विवरण र लैङ्गिक अनुपात प्रदेश अनुसार 68 र 78 को फरक फरक टेबलमा हेर्न सक्नुहुन्छ, यहाँ छुट्याइदिएको छ। त्यस्तै परिवारको आकार, औसत परिवार सदस्य 68 78 को प्रदेश नम्बर 1 सातैवटा प्रदेशको अलग अलग टेबलमा प्रस्तुत गरिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। टेबल भिडियोलाई पज गरेर नि हेर्न सक्नुहुन्छ। त्यस्तै प्रदेश वाइज जनसङ्ख्याको नेपालको नक्सासहित प्रदेश वाइज जनसङ्ख्या देखाइएको छ, जसमा प्रदेश नम्बर 1 मा 17.03%, 2 नम्बरमा अर्थात् मधेस प्रदेशमा 20.95%, त्यस्तै बागमतीमा 20.84%, गण्डकीमा 8.49%, त्यस्तै लुम्बिनीमा 17.55%, कर्णालीमा 5.81% र सुदूरपश्चिममा 9.29% जनसङ्ख्या रहेको छ। पर्सेन्ट हेर्न सक्नुहुन्छ नक्सामा। त्यस्तै नेपालको जनसङ्ख्या र जनघनत्व तालिकामा हेर्न सक्नुहुन्छ, सबसँगै छ। त्यस।